सुर्खेत जिल्लाको मेहेलकुना बजार आज व्यापार, शिक्षा र सामाजिक गतिविधिका हिसाबले बिस्तारै विकसित हुँदै गएको क्षेत्रका रूपमा चिनिन्छ। यही क्षेत्रभित्र एक साधारण महिलाले आफ्नो अथक मेहनत, धैर्यता र आत्मविश्वासको बलमा समाजमा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ श्री पुजा सुनार। आज उहाँलाई धेरैले सफल महिला उद्यमी, आत्मनिर्भर महिला तथा सङ्घर्षबाट सफलता हासिल गर्ने प्रेरणादायी व्यक्तित्वका रूपमा चिन्ने गरेका छन्। तर अहिलेको यो सफलताको पछाडि धेरै दुःख, सङ्घर्ष, अभाव, निराशा र अनगिन्ती चुनौतीहरू लुकेका छन्।
मेरो सुरुमा किराना पसल थियो, अनि त्यसपछि फलफुलहरू पनि राखेँ मैले। अनि त्यहाँदेखि फेरि अब हल्का हल्का राम्रो हुँदै गयो, अनि त्यसपछि कस्मेटिक गरेको।
अनि राम्रो हुँदै गएपछि कस्मेटिकतिर आकर्षित हुनुभयो।
अनि मान्छेहरू धेरै हुँदै गर्नु जानुभयो ग्राहकहरू, अनि त्यसपछि कस्मेटिक अनि पार्लर।
अब यहाँ तपाईँको पसलमा ग्राहकहरू आउनुभयो भने के के सुविधा पाउनुहुन्छ?
हुन्छ। कपाल केराटिन, बोटस, स्ट्रेट अनि फेसियलहरू, क्लेन्जिङ अनि नेलहरूको पनि हुन्छ अहिले काम।
पुजा सुनारको जीवन यात्रामा कुनै सजिलो बाटो थिएन। सामान्य परिवारमा हुर्किनु भएकी पूजाले सानैदेखि जीवनका अनेक कठिनाइहरू नजिकबाट देख्नुभयो। आर्थिक अवस्था कमजोर हुँदा धेरै रहरहरू त्यत्तिकै अधुरा हुन्थे। परिवारको दैनिकी चलाउनै कठिन हुने अवस्थामा भविष्यका ठूला सपना देख्नु पनि कहिलेकाहीँ विलासिता जस्तै लाग्थ्यो। तर उहाँभित्र एउटा फरक सोच थियो, सङ्घर्ष गरेपछि एक दिन जीवन अवश्य बदलिन्छ। उहाँको यही विश्वासले आज उहाँको जीवनलाई नयाँ मोडमा पुर्याएको छ। किराना तथा फलफुल पसल चलाइरहँदा पूजाले अर्को सम्भावना पनि देख्नुभयो। उहाँलाई सौन्दर्य सम्बन्धी काममा विशेष रुचि थियो। त्यसैले उहाँले ब्युटी पार्लर सम्बन्धी सिप सिक्ने निर्णय गर्नुभयो। सिप सिकेर मात्र नरुकिने उहाँको स्वभाव थियो। सिकेको सिपलाई व्यवहारमा उतारेर आत्मनिर्भर बन्ने उहाँको लक्ष्य थियो। त्यसपछि उहाँले कस्मेटिक तथा ब्युटी पार्लर व्यवसाय सुरु गर्नुभयो। सुरुवाती चरणमा चुनौती कम भने थिएन। ग्रामीण क्षेत्रमा ब्युटी पार्लर व्यवसायलाई हेर्ने दृष्टिकोण अहिले जस्तो खुल्ला थिएन। कतिपयले यसलाई सामान्य काम ठान्थे, तर पूजाले आफ्नो मेहनत र कामको गुणस्तरबाट मानिसहरूको सोच परिवर्तन गर्नुभयो। उहाँले ग्राहकलाई सम्मानका साथ सेवा दिनुभयो। प्रत्येक ग्राहकको चाहना बुझेर काम गर्नुभयो। बिस्तारै उहाँको पार्लर मेहेलकुना आसपासका महिलाहरूको भरोसाको केन्द्र बन्न थाल्यो। विवाह, व्रतबन्ध, पार्टी तथा विभिन्न कार्यक्रमका लागि महिलाहरू उहाँकै पार्लर रोज्न थाले। साथै उहाँको अर्को विशेषता भनेको आफू मात्र सफल भएर नबस्नु हो। उहाँले ब्युटी पार्लर सम्बन्धी तालिम पनि दिँदै आउनु भएको छ। धेरै युवती तथा महिलाहरू उहाँसँग सिप सिक्न आउने गरेका छन्। उहाँले सिकाएको सिप प्रयोग गरेर कतिपय महिलाहरूले आफ्नै व्यवसाय सुरु गरेका छन् भने कति रोजगारीमा आबद्ध भएका छन्। यसले उहाँलाई अझ खुसी बनाउने गरेको छ।
मैले मास्टर लेभलको पास गरेर आइसकेँ पार्लरबाटै, अनि त्यसपछि अब वैशाखदेखि सिकाउँदैछु। बेसीको 25,000 लाग्छ, डिप्लोको 50,000 6 महिनाको,
ए, बेसिकको कति महिना हुन्छ?
3 महिना।
कुनै पनि व्यक्तिको सफलतामा परिवारको साथ अत्यन्त महत्त्वपूर्ण हुन्छ। पुजा सुनारको जीवनमा पनि उहाँका श्रीमानको साथ विशेष रह्यो। श्रीमानले सञ्चालन गर्नुभएको सुनचाँदी पसल र पूजाले सञ्चालन गर्नुभएको ब्युटी पार्लर व्यवसाय अहिले परिवारको मुख्य आम्दानीको स्रोत बनेको छ। दुवैजनाले एकअर्कालाई साथ दिँदै अगाडि बढ्दा आर्थिक अवस्था बिस्तारै मजबुत बन्दै गयो। हाल उहाँहरूको संयुक्त व्यवसायबाट वार्षिक करिब 9 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। यो आम्दानी केवल रकम मात्र होइन, वर्षौंको सङ्घर्ष, पसिना र मेहनतको परिणाम हो।
यो माथि सुन पसल पनि गर्नुभएको रहेछ।
बुढा बस्नुहुन्छ मेरो।
ए, हजुरको सरले सुन पसल अनि हजुरले कस्मेटिक पसल गरिरहनु भएको छ।
हजुर,
यो दुईटा गरेर संयुक्त रूपमा मासिक कति जति कमाइ होला?
मेरो त लगभग महिनामा त हुन्छ होला 40 जति, मेरो मात्रै।
ए, 40,000 आम्दानी गर्नुहुन्छ यो यहाँबाट मात्रै।
मेरो मात्रै।
हजुर, सुन पसलबाट कति होला? यसो हुन्छ होला कुराकानी कहिलेकाहीँ?
त्यस्तो त थाहा हुन्न, अब भयो भने त हुन्छ, 1 लाख जति त हुन्छ।
जीवन परिवर्तनको यात्रामा एउटा महत्त्वपूर्ण मोड बन्यो बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेडसँगको आबद्धता।
उहाँ मैन्तडा सेवा केन्द्र मार्फत सहकारीसँग जोडिनुभयो। पुजा सुनार आफ्नो सफलताको यात्रामा सहकारीको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण मान्नुहुन्छ। उहाँका अनुसार सहकारीले केवल ऋण मात्र दिएन, आत्मविश्वास पनि दियो। त्यसैले पनि बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेड प्रति आभार व्यक्त गर्दै आज उहाँ गर्वको महसुस पनि गर्नुहुन्छ।
अब तपाईँ बौद्ध संस्थामा आबद्ध सदस्य हुनुहुन्छ, बौद्ध संस्थाप्रति यहाँको धारणा के छ?
राम्रो लाग्छ मलाई त। त्यहाँबाट नै हामीले सुरुमा मेरो पहिलो समूह पनि त्यहीँ हो, सुरुमा बसेको। अहिले कति 11-12 वर्ष भइसक्यो क्या, 11 वर्ष भयो म बौद्धमा बसेको। अनि सुरुमा ऋण पनि त्यहीँबाट निकालेँ, त्यहीँबाट नै सुरु गरे हो, आजसम्म राम्रै भइरह।
राम्रो पक्ष के लाग्छ बौद्ध संस्थाको?
अब भनेको बेला अब ऊ हेरेर अब आफ्नो पैसाहरू दिनुहुन्छ ठ्याक्क आफूलाई चाहिएको बेला। अनि हामीले पनि नियमित किस्ता तिर्छौँ नि त। अझै राम्रो हुँदै जाओस्, अब हामीलाई पनि सेवा गर्ने मौका दिनुहोला, अझ राम्रो राम्रो अफरहरू दिनुहोला भन्छौँ। अब अरू त त्यही हो।
पुजा सुनारको जीवन कथा वास्तवमै सङ्घर्ष, धैर्यता, मेहनत र आत्मविश्वासको कथा हो। सानो किराना पसलबाट सुरु भएको यात्रा आज सफल ब्युटी पार्लर व्यवसायसम्म आइपुगेको छ। यो सफलता कुनै चमत्कारले सम्भव भएको होइन। यो त निरन्तर मेहनत, परिवारको साथ, ग्राहकको विश्वास र सहकारीको सहयोगले सम्भव भएको परिणाम हो। आज उहाँले आफूलाई मात्र होइन, परिवारलाई पनि आर्थिक रूपमा सक्षम बनाउनु भएको छ। त्यति मात्र होइन, अरू महिलाहरूलाई पनि सिप सिकाएर आत्मनिर्भर बन्न प्रेरित गरिरहनु भएको छ। पुजा सुनारको सफलताको कथाबाट स्पष्ट हुन्छ कि आत्मविश्वास, मेहनत र धैर्यता छ भने सामान्य अवस्थाबाट पनि असाधारण सफलता हासिल गर्न अवश्य पनि सकिन्छ।